कोभिड-19बाट प्रभावित उद्योग व्यवसायका श्रमिकहरूको पारिश्रमिक भुक्तानी र व्यवसायलाई निरन्तरता दिनका लागि सञ्चालन पुँजी उपलब्ध गराउन सरकारले व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि 2077 जारी गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा कोभिड-19बाट प्रभावित भएका उद्योग व्यवसायीहरूको व्यावसायिक क्रियाकलापलाई निरन्तरता दिने उद्देश्यबाट 50 अर्बको कोष स्थापना गर्ने गरी मन्त्रिपरिषदको बैठकले व्यावसायिक निरन्तरता कर्जा प्रवाह निर्देशिका कार्यविधि 2077 स्वीकृत गरेको हो। कार्यविधि अनुसार सहुलियत कर्जा उपलब्ध गराई व्यवसायको निरन्तरता दिन सरकारले नेपाल राष्ट्र बैंकमा आवश्यक रकमको व्यवस्था गर्नेछ। अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानाले उक्त कोषमा नेपाल सरकार, नेपाल सरकार मातहतका आंशिक वा पूर्ण स्वामित्वमा रहेका संस्थाहरूको तर्फबाट निक्षेप सङ्कलन गरी रकम जम्मा गरिने बताए। उक्त रकम कोभिडबाट प्रभावित उद्योग व्यवसायलाई निरन्तरता दिन र श्रमिक कर्मचारीको तलब भत्ता उपलब्ध गराउन सहुलियत कर्जाको रूपमा बैंकहरू मार्फत उपलब्ध गराइने सचिव ढुङ्गानाले बताए।
कोभिडबाट प्रभावित भएका उद्योग व्यवसायहरूको व्यावसायिक क्रियाकलापलाई निरन्तरता दिने उद्देश्यबाट 50 अर्बसम्मको एउटा चाहिँ कोष स्थापना गर्ने भनेर नीतिगत रूपमा सम्बोधन गरिएको थियो, व्यवस्था गरिएको थियो। त्यही व्यवस्था अन्तर्गत त्यसलाई कार्यान्वयन गर्न नेपाल सरकार मन्त्री परिषदले व्यावसायिक निरन्तरता कर्जा प्रवाह निर्देशिका प्रवाह कार्यविधि 2077 स्वीकृत गरेको छ। यो कार्यविधि मूलतः कोभिडबाट प्रभावित भएका उद्योगहरू, व्यवसायहरूलाई उनीहरूको नियमित रूपमा सञ्चालन गर्दा आवश्यक पर्ने पुँजी, सञ्चालन पुँजीका लागि सहयोग गर्ने, नेपाल सरकारले सहयोग गर्ने गरी ल्याइएको कार्यविधि हो। यो कार्यविधि अनुसार अब नेपाल सरकार, त्यस्तै गरी नेपाल सरकार मातहतका आंशिक वा पूर्ण स्वामित्व रहेका संस्थाहरू, सङ्घ संस्थाहरूको तर्फबाट ती निकायहरूमा रहेका रकमहरूलाई परिचालन गरेर नेपाल राष्ट्र बैंकमा एउटा खाता खोलिनेछ, जुन खातामा 50 अर्ब रुपियाँको एउटा कोष खाता रहनेछ, जुन खाताबाट बैंक तथा वित्तीय संस्था मार्फत कोभिडबाट प्रभावित भएका उद्योग व्यवसायहरूलाई उनीहरूकामा ती उद्योग व्यवसायमा कार्यरत रहेका कर्मचारीहरूको लागि आवश्यक पर्ने तलब, भत्ता लगायतका अनिवार्य दायित्वको भुक्तानी गर्ने प्रयोजनका लागि, त्यस्तै गरी ती उद्योगहरूको सञ्चालनका लागि आवश्यक पर्ने कच्चा पदार्थहरूको खरिद गर्नका लागि, त्यस्तै गरी ती उद्योगहरूले तिर्नुपर्ने धारा, पानी लगायतका अन्य टेलिफोन लगायतका अन्य दायित्वहरूको व्यवस्थापन गर्नका लागि त्यो कोषबाट चाहिँ रकम लिन सक्ने खाता, त्यो कोषबाट चाहिँ त्यो कर्जा लिन सक्ने व्यवस्था गरिएको छ। यो कर्जा प्राप्त गर्ने प्रयोजनका लागि कोभिडबाट प्रभावित भएका व्यवसायलाई तीन वर्गमा वर्गीकरण गरिएको छ। अति प्रभावित भएको, मध्यम प्रभावित भएको र न्यून प्रभावित भएको भनेर भनिएको छ। अति प्रभावित भएका उद्योग व्यवसायहरूलाई कुल खाता कुल 50 अर्बको 50% भनेको 25 अर्बसम्म चाहिँ कर्जा प्रदान गरिनेछ र त्यसको ब्याज दर चाहिँ वार्षिक 5% हुनेछ। यो कर्जा 2 वर्षको लागि हुनेछ र यो 2 वर्षमध्ये पहिलो वर्ष चाहिँ 5% र अर्को वर्ष 6% को दरले लिनेछ। यो कर्जा प्राप्त गर्ने व्यवसायीले आफ्नो सम्पत्ति वा आफ्नो परियोजना नै धितो राखेर कर्जा प्राप्त गर्न सकिने व्यवस्था चाहिँ अहिलेको व्यवस्था गरिएको छ। र मध्यम प्रभावित भएकाहरूको लागि भनेर हामीले चाहिँ करिब यो व्यवस्था अन्तर्गत चाहिँ 50 अर्बमध्ये 15 अर्ब चाहिँ त्यसको लागि चाहिँ व्यवस्था गरेका छौँ। त्यो व्यवस्थाबाट पनि मध्यम प्रभावित भएका उद्योग व्यवसायहरूलाई त्यस्तै खालको कर्जा दिइन्छ भने न्यून प्रभावितहरूको लागि पनि त्यो व्यवस्था गरिएको छ।
कोषमा जम्मा भएको 50 अर्ब रुपियाँ मध्ये कोभिडबाट अति प्रभावित क्षेत्र तथा उद्योग व्यवसायमा 50% 25 अर्ब रुपियाँ प्रदान गर्ने व्यवस्था गरिएको छ। त्यस्तै मध्यम प्रभावित क्षेत्रमा 15 अर्ब रुपियाँ र कम प्रभावित क्षेत्रमा 10 अर्ब रुपियाँ कर्जा परिचालन हुने पनि सचिव ढुङ्गानाले बताए। कर्जा प्राप्त गर्ने व्यवसायीले आफ्नो सम्पत्ति वा परियोजना नै धितो राखेर कर्जा प्राप्त गर्न सक्ने व्यवस्था गरिएको छ। यो व्यवस्था कार्यान्वयनका लागि अत्यन्तै सजिलो व्यवस्था मिलाइएको पनि सचिव ढुङ्गानाले बताए।
र यो व्यवस्था कार्यान्वयन गर्नको लागि असाध्यै सजिलो व्यवस्था मिलाइएको छ। यो कार्यान्वयन गर्नको लागि सञ्चालन गर्न एउटा सञ्चालक समिति छ, अर्थ सचिवको अध्यक्षतामा महालेखा नियन्त्रक, डेपुटी गभर्नर सहितको एउटा कमिटी छ, त्यसले अपरेसन गर्छ। यो पैसा चाहिँ राष्ट्र ब्याङ्कमा जम्मा हुन्छ र ब्याङ्कहरूलाई त्यो राष्ट्र ब्याङ्क मार्फत उपलब्ध गराइन्छ। ब्याङ्कहरूमा सम्बन्धित ऋणीहरूले त्यहाँबाट रकम लिन कर्जा प्राप्त गर्न सक्नुहुन्छ। अब बिना कुनै झन्झट सहज ढङ्गबाट प्रभावितहरूलाई हामीले दिन सक्ने सीमासम्मको रकमहरू उपलब्ध गराउने व्यवस्था मिलाइएको छ।
यस्तो कर्जा 2 वर्षका लागि उपलब्ध हुनेछ भने पहिलो वर्ष 5% ब्याजदर लाग्नेछ भने दोस्रो वर्ष 6% ब्याजदर कायम हुनेछ। सो कोषमा सरकारले 1 अर्ब रुपियाँ जम्मा गरिसकेको पनि सचिव ढुङ्गानाले बताउनुभयो। त्यसबाहेक राष्ट्र बैंक, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष मार्फत समेत निक्षेप जम्मा गरिने उनको भनाइ छ। यस्तो निक्षेपमा सरकारले ब्याज अनुदान दिनेछ। यो रकमबाट पर्यटन उद्योग, सेवा क्षेत्र र तिनमा कार्यरत कर्मचारी श्रमिकहरूलाई सहज हुने पनि सचिव ढुङ्गानाले बताए।
किन पछिल्लो समय घटाउँदै लाग्यो? किन पछिल्लो समय घटाउँदै लाग्यो?